महोत्तरीमा 8 वर्ष अघि भएको घटना, प्रहरी बलका असै थमन विकको हत्या अभियोग, 7 जनालाई जन्म कैदको फैसला सुनाइयो। लोसपा मध्य प्रदेश संसदीय दलका नेता अभिराम शर्मालाई पनि जन्म कैदको फैसला, तर हत्या अभियोग लागेका एमालेका निलम्बित सांसद लक्ष्मी महतो कोइरीले पाए सफाई। नक्कली भुटानी शरणार्थी प्रकरण, पूर्व गृहमन्त्री तथा कांग्रेसका नेता बालकृष्ण खाँडलाई 30 लाख रुपियाँ धरौटीमा छाड्न उच्च अदालतको आदेश। तेस्रा न्यायाधीश पनि धरौटीमा छाड्न सहमत भएपछि थुनामुक्त हुने बाटो खुल्यो। एमालेका अध्यक्ष ओलीमाथि आक्रमणको प्रयास गरेका राई परे पक्राउ। मादक पदार्थ सेवनबाट उत्तेजित बनेका व्यक्तिद्वारा ओलीमाथि अस्वाभाविक व्यवहार भएको एमालेको निष्कर्ष। कमिसनमा परेर एनसीएल कौडीको मोलमा नामसारी गरेका छन् भन्दै एमाले अध्यक्ष ओलीको टिप्पणी। मैदानको कुस्तीले कहीँ पनि पुर्याउँदैन भन्दै ओलीमाथि भएको आक्रमण प्रयासबारे विश्वप्रकाश शर्माको आपत्ति। प्रधानमन्त्री र गृहमन्त्री प्रति लिङदेनको आक्रोश। तपाईको भत्केको यो व्यवस्था पुलिसले पनि जोगाउन सक्दैन, गणतन्त्रको नाममा लुटतन्त्र मचिरहेको छ भन्दै अध्यक्ष लिङदेनको टिप्पणी। जनताले अनुभव गर्ने गरी काम गर्न मन्त्री र सचिवहरूलाई प्रचण्डको निर्देशन। माओवादी नेतृत्वको सरकार फेर्नै पर्छ, अब कांग्रेसले मात्रै निकास दिन सक्छ भन्दै कांग्रेसका नेता शेखर कोइरालाको तर्क। पहिलो पटक परराष्ट्रमा महिला सचिव सेवा लम्साललाई बढुवा गर्ने निर्णय। स्थापना भएको 72 वर्षपछि परराष्ट्र मन्त्रालयमा पहिलो महिला सचिव बनिन् सेवा लम्साल। बाह्रमा प्रहरीको गोली लागेर मृतक भएका युवकलाई शहीद घोषणा गर्न माग गर्दै प्रदर्शन गरियो। सर्लाहीमा गोली हानेर सहकारीको रकम लुटियो। प्रश्न पत्र मार्फत धर्मको प्रचार गर्ने बुटोलको कान्ति माविलाई उपमहानगरले काट्यो पत्र। पोखराको प्याराग्लाइडिङमा एक द्वार हटाइएपछि विवाद निस्कियो, आन्दोलनमा उत्रिए पाइलट। डेरीको लापरवाही, दुधमा कपाल, माटो र बालुवाका कण भेटिए। सुर्ती जन्य पदार्थ खोज्दै पसल पसलमा काठमाडौँ महानगरको अनुगमन, व्यवसायी बने असन्तुष्ट। भूकम्प प्रभावित जाजरकोटको घुयल नेटा सहित केही गाउँमा झाडा पखलाको संक्रमण भेटियो। पोखराको मणिपाल अस्पतालबाट हराएका तनहुँका संगम मिश्र मृत भेटिए। विमानस्थलबाट 14 किलो सुन तस्करी प्रकरण, अहिलेसम्म 5 जना परे पक्राउ। बेलबारीको अस्पताल रातोरात इनरुवा सारियो, फिर्ता गर्न नगरवासीको प्रदेश सरकारसँग हार गुहार। अनौठो घटना, बाइक चोरी भएपछि सामाजिक सञ्जालमा भावुक पोस्ट लेखियो। पोस्टकै आधारमा चोरले फिर्ता गरिदिए बाइक। र युक्रेनले वार्ता गर्न नचाहेको कारण रुसको सैन्य कारबाही जारी भएको पुटिनले गराए जानकारी। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 मक्सिर महिनाको 29 गते शुक्रबार, यसपेसम्म 2023 डिसेम्बर 15 तारिक। यसै गरी आज मक्सिर शुक्ल तृतीया तिथि पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौं। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौं। दर्शक महानुभाव, हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त, हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौ। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौं। थमन विक हत्या प्रकरण, हत्या अभियोग लागेका एमालेका निलम्बित सांसद लक्ष्मी महतो कोइरीले सफाई पाएको प्रसंगबाट। थमन विक हत्या प्रकरणमा नेकपा एमालेका निलम्बित सांसद लक्ष्मी महतो कोइरीले सफाई पाएका छन्। न्यायाधीश उद्धव प्रसाद भट्टराईको इजलासले हिजो उनले सफाई पाएको फैसला सुनाएको हो। मधेस आन्दोलनको क्रममा सशस्त्र प्रहरीका असै थमन विकको हत्या अभियोग लागेका कोइरीलाई जिल्ला अदालत महोत्तरीले सफाई दिने निर्णय सुनाएको छ। कोइरीसँगै अर्का अभियुक्त पवन कापरले पनि सफाई पाएका छन्। मधेस आन्दोलनको क्रममा 2072 भदौ 25 गते प्रहरीका सहायक निरीक्षक असै थमन विकाको जलेश्वरमा एम्बुलेन्सबाट निकालेर हत्या गरिएको थियो। प्रहरीको फरार सूचीमा रहेका कोइरी 2079 मक्सिर 4 गते भएको प्रतिनिधि सभा निर्वाचनमा एमालेको तर्फबाट महोत्तरी 1बाट निर्वाचित भएका थिए। उनले वारिस मार्फत प्रतिनिधि सभा सदस्यको उम्मेदवारी दर्ता गराएका थिए भने चुनाव जितेपछि प्रमाण पत्र पनि वारिस मार्फत नै बुझेका थिए। यसैगरी थमन विक हत्या प्रकरणमा महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका मध्य प्रदेश संसदीय दलका नेता अभिराम शर्मालाई जन्मकैदको सजाय सुनाइएको छ। सांसद कोइरी सहित 28 जना अभियुक्त रहेका थिए। तीमध्ये 7 जना अभियुक्तलाई भने कर्तव्य ज्यान मुद्दामा जन्म कैद र आगो लगाएको कसुरमा थप 6 महिना कैद सजाय हुने भएको छ। यो सजाय पाउनेमा सञ्जय कुमार शाह, प्रदीप शाह माझी, मोहन ठाकुर, शंकर साई भन्ने रामशंकर मिश्र, अभिराम शर्मा, सुरेश पाण्डे र धर्मेन्द्र राय रहेका छन्। अभिराम शर्मा लोसपाका मध्य प्रदेश संसदीय दलका नेता रहेका छन्। यसअघि उनी साधारण तारिकमा रिहा भएका थिए। जन्मकैदको सजाय पाउने रामशंकर मिश्र जलेश्वर नगरपालिकाका पूर्व मेयर समेत रहेका छन्। जिल्ला अदालत महोत्तरीका अनुसार जन्मकैदको सजाय पाएकाहरूबाट 10 लाख रुपियाँ क्षतिपूर्ति पनि भराउने फैसला भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामा रहेका पूर्व गृहमन्त्री तथा कांग्रेसका नेता बालकृष्ण खाँडलाई धरौटीमा छोड्न उच्च अदालत पाटनले आदेश दिएको छ। उच्च अदालत पाटनका न्यायाधीश कृष्णराम कोइरालाको इजलासले खाँडसँग 30 लाख रुपियाँ धरौटी लिई छाड्ने आदेश दिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा काठमाडौँ जिल्ला अदालतले कांग्रेस नेता खाँडलाई गत असार 1 गते पूर्वपक्षको लागि थुनामा पठाउने आदेश दिएको थियो। सो आदेश बेरितको भएको भन्दै खाँड लगायतका 20 जना प्रतिवादीहरू थुनामुक्त भई मुद्दा लड्न पाउनु पर्ने भन्दै उच्च अदालत पाटनमा निवेदन दिएका थिए। मक्सिर 5 गतेदेखि निरन्तर भएको सुनवाईपछि अन्य प्रतिवादीहरूको हकमा केहीलाई थुनामै राख्ने र केहीसँग धरौटी लिई तथा केहीलाई साधारण तारिकमै छाड्ने आदेश हुँदा बालकृष्ण खाँडको हकमा भने दुई न्यायाधीशको राय बाँचिएको थियो। उच्च अदालत पाटनका न्यायाधीश द्वय जनक पाण्डे र प्रकाश खरेलको इजलासमा भएको सुनवाईमा न्यायाधीश पाण्डेले खाँडसँग 30 लाख रुपियाँ धरौटी माग गरी थुनामुक्त गर्ने राय दिएका थिए। तर न्यायाधीश पाण्डेको रायमा अर्का न्यायाधीश प्रकाश खरेलले भने फरक राय दिँदै थुनामै राख्नुपर्ने आदेश दिएका थिए। न्यायाधीश खरेलले तत्काल प्राप्त प्रमाणबाट प्रतिवादी बालकृष्ण खाँड अहिले नै निर्दोष रहेछन् भनी भन्न नसकिने भन्दै उनलाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने राय दिएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि आक्रमणको प्रयास गर्ने एकजना पक्राउ परेका छन्। प्रहरीले लेगुवाका महेश राईलाई पक्राउ गरेको छ। भोजपुरको कार्यक्रम सकेर धनकुटातर्फ गइरहेका अध्यक्ष ओलीलाई अतिथि सत्कारको लाइनमा माला लगाउन उभिएका एक व्यक्तिले मुक्का प्रहार गर्ने प्रयास गरेका थिए। तत्काल ओलीका अङ्गरक्षक र एमाले कार्यकर्ताले उनलाई रोकेका थिए। एमाले अध्यक्ष ओली पार्टीको मध्य पहाडी लोकमार्ग केन्द्रित संकल्प यात्रा अभियानमा सहभागी रहेका छन्। यही प्रसंगमा नेकपा एमाले मादक पदार्थ सेवनबाट उत्तेजित बनेका व्यक्तिले पार्टी अध्यक्ष केपी शर्मा ओलीमाथि अस्वाभाविक व्यवहार देखाएको प्रतिक्रिया दिएको छ। एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले एक वक्तव्य जारी गर्दै लेगुवा बजारमा जनताबाट स्वागत लिने क्रममा बिहिबार मादक पदार्थ सेवनबाट उत्तेजित बनेका महेश राईले अस्वाभाविक व्यवहार गरेको बताएका छन्। सोही विषयमा सामाजिक सञ्जालमा अनर्गल प्रचार भएको भन्दै उनले पार्टीको ध्यान आकर्षण भएको पनि जानकारी गराएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एनसीएल काण्ड सरकार र राजनीतिक संलग्नता भएको आरोप लगाएका छन्। तेह्रथुमको बसन्तपुरमा आयोजित आम सभालाई सम्बोधन गर्दै ओलीले प्रचण्ड सरकार बनेपछि देशमा सुनदेखि एनसीएल सम्मको काण्ड बाहिर आएको बताएका छन्। उनले भने एनसीएल काण्ड सरकारको र राजनीतिक संलग्नता रहेको छ। अब 4 वर्षपछि एनसीएल आफै नेपालको नाममा आउँदैछ, तर सरकारले जालझेल गरेर अर्को कम्पनीमा कौडीको मोलमा नामसरी गरेर कमिसन तन्त्रको जालोमा पारेर देशलाई खरबौंको नोक्सानी पुर्याएको छ। सरकार बोल्न सकेको छैन। यस्तो अवस्थाबाट देशलाई कसरी मुक्त गराउने भन्नेमा एमाले गम्भीर रहेको छ। उनले पहिचानवादीलाई संकेत गर्दै संवैधानिक र संवादको बाटोबाट टुङ्ग्याउनु पर्ने कुरालाई पार्टी र व्यक्तिलाई केन्द्रित गर्न खोजेको प्रति असन्तुष्टि जनाएका छन्। शान्तिपूर्ण ढंगले आफ्नो विचार राखेर संवैधानिक बाटोबाट समाधान गर्न आग्रह गरेका छन्। साथै गलत बाटोबाट कोही पनि सही ठाउँमा पुग्न नसक्ने ओलीको दाबी रहेको छ।
नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि धनकुटामा भएको हातपात प्रयासको निन्दा गरेका छन्। असहमति र विरोध संवैधानिक हक भएको तर भौतिक आक्रमण कानूनी नियन्त्रणको विषय भएको उनको भनाइरहेको छ। उनले कुनै पनि विमतिको समाधान वार्ताबाट खोजिनुपर्ने तर्क दिएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि धनकुटामा जे घटना भयो त्यो अत्यन्तै निन्दनीय रहेको छ। असहमति र विरोध संवैधानिक हक तथा भौतिक आक्रमण कानूनी नियन्त्रणको विषय, सबैतिर विमति सुनाउ र समाधान खोजौं, तर सुनाउनेले पनि संयम राखौं, यति बुझौं मैदानको कुस्तीले हामीलाई कहीँ पनि पुर्याउन सक्दैन, सामाजिक सञ्जालमा विश्व प्रकाशले लेखेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले अहिले मुलुकमा गणतन्त्र कमजोर अवस्थामा भएको टिप्पणी गरेका छन्। कञ्चनपुरको महेन्द्रनगरमा गरिएको आमसभालाई सम्बोधन गर्दै उनले अहिले मुलुकमा गणतन्त्र आवश्यक नरहेको जिकिर गरेका छन्। उनले गणतन्त्रले देशको समस्याको समाधान दिन नसक्ने भन्दै यो व्यवस्था परिवर्तन गर्न आवश्यक भएको बताए। गणतन्त्र आवश्यक होइन, गणतन्त्रले यो देशको समस्याको समाधान दिन सक्दैन भनेर हामीले भनेका थियौं। गणतन्त्रको नाममा भइरहेको लुटतन्त्रलाई नहटाई देश अगाडि बढ्न सक्दैन उनको भनाई रहेको छ। महेन्द्रनगरमा आएपछि थाहा भयो गणतन्त्र धेरै कमजोर भइसकेको रहेछ, एक धक्का दिन मात्रै बाँकी रहेछ। हिजो राप्रपाले स्वर्गीय राजा महेन्द्रको शालिग पुनः स्थापना गर्ने तयारी गरेको थियो। उक्त कार्यक्रमको लागि अध्यक्ष लिङदेन सहित उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर राणा, प्रवक्ता ज्ञानेन्द्र साई सहितका नेता कञ्चनपुर पुगेका थिए। हिजो राप्रपाले संविधान चोकमा शालिग पुनः स्थापना गर्ने तयारी गर्दा प्रशासनले निषेधाज्ञा घोषणा गरेको छ। अध्यक्ष लिङदेन राजा महेन्द्रको शालिग पुनः स्थापना गर्दा निषेधाज्ञा गरेको भन्दै गणतन्त्र कमजोर हुँदै गइरहेको टिप्पणी गरेका हुन्। उनले आफूहरूले गणतन्त्र ढाल्नै लागेको पनि जिकिर गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनताले महसुस गर्ने गरी स्पष्ट नीति तथा कार्यक्रम सहित परिणाममुखी कार्ययोजना कार्यान्वयन गर्न मन्त्री परिषदका सदस्य एवं विशिष्ट श्रेणीका कर्मचारीहरूलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हिजो आयोजित आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनको चौमासिक समीक्षा बैठकमा दाहालले जनताले अनुभूत गर्ने गरी काम गर्न निर्देशन दिएका छन्। आर्थिक वर्ष 2079-80 को प्रथम चौमासिकको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा देशको समग्र अर्थतन्त्र विकास निर्माणसँग सम्बन्धित सूचकहरू सकारात्मक देखिए पनि सन्तोष गर्ने ठाउँ नभएको उल्लेख गर्दै उनले एकअर्काको कमी कमजोरी देखाउनु भन्दा पारस्परिक समन्वय र सहकार्यको आधारमा देश र जनताको पक्षमा काम गर्नुपर्नेमा जोड दिएका छन्। प्रचण्डले भने, मेरो नेतृत्वमा गठन भएको सरकारको एक वर्ष कार्यकाल पूरा हुने चरणमा रहेको छ। यस अवधिमा अपेक्षा गरिए अनुसारका काम हुन सकेका छैनन्। अब चौमासिक नभई वार्षिक कार्यक्रम, कार्ययोजना र उपलब्धिलाई वस्तुनिष्ठ समीक्षा गर्दै यसबीचमा भएका कमजोरी र सबल पक्षलाई चिरफार गरी जनताले अनुभूत गर्ने गरी काम गर्न सबैलाई अपील गर्दछु, दाहालको भनाई रहेको छ। नेपाली कांग्रेसका नेता शेखर कोइरालाले माओवादी केन्द्र नेतृत्वको सरकार परिवर्तन गर्नुपर्ने बताएका छन्। विराटनगर विमानस्थलमा संचारकर्मीहरूसँग कुराकानी गर्दै नेता कोइरालाले माओवादी नेतृत्वको सरकारले जनताको समस्या समाधान गर्न नसकेको टिप्पणी गरेका छन्। सरकारले जनतामा आशा जगाउन समेत नसकेको उनको भनाई रहेको छ। कांग्रेस नेतृत्वको सरकारले मात्रै देशमा विद्यमान समस्या समाधान गर्न सक्ने नेता कोइरालाले दावी गरेका छन्। सरकारसँग जनता निराश भएका छन्, जताततै व्यथिति मौलाएको छ, भ्रष्टाचार बढेको छ। जति सक्दो चाँडो सरकार परिवर्तन गर्नुपर्छ र सरकार नेतृत्व कांग्रेसले लिनुपर्छ। अहिलेको नेतृत्वबाट देशले निकास पाउन सक्दैन। नेता कोइरालाले आर्थिक, राजनीतिक, सामाजिक र सांस्कृतिक अराजकतातर्फ देश उन्मुख भएको पनि टिप्पणी गरेका छन्। सरकारले परराष्ट्र मन्त्रालयकी सहसचिव तथा प्रवक्ता सेवा लम्साललाई सचिवमा बढुवा गरेको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले लम्साललाई परराष्ट्र सचिवमा बढुवा गर्ने निर्णय गरेको छ। सरकारको यो निर्णयसँगै स्थापना भएको 72 वर्षपछि परराष्ट्र मन्त्रालयले पहिलो महिला परराष्ट्र सचिव पाएको छ। उनी नेपालको 25औं परराष्ट्र सचिव बनेकी छिन्। यसअघि परराष्ट्र सचिव भरतराज पौडेल रहेका थिए। पौडेल 58 वर्षे उमेर हदको कारण मंसिर 19 गतेबाट अब अवकाश पाएपछि लम्साल नयाँ परराष्ट्र सचिव भएकी हुन्। आधुनिक नेपालको एकीकरणसँगै राजा पृथ्वीनारायण शाहको पालामा तत्कालीन तिब्बत तथा चीनसँगको वैदेशिक सम्बन्ध सञ्चालनको लागि जैसी कोठा स्थापना गरिएको थियो। जैसी कोठा नेपालको हालको परराष्ट्र मन्त्रालयको प्रारम्भिक रूप रहेको थियो। त्यसपछि क्रमशः मुन्सी खाना तथा विदेश विभागको नाममा विदेश मामिला सम्बन्धी कार्यहरू सञ्चालन गर्दै आइरहेको थियो। 2007 सालमा राणा शासनको अन्त्य भई देशमा प्रजातन्त्र स्थापना भएपछि 2008 साल सन् 1951मा परराष्ट्र मन्त्रालयको स्थापना भएको थियो। परराष्ट्र मन्त्रालयको पहिलो सचिव सरदार नारायण मणि आचार्य दीक्षित रहेका थिए। उनी सन् 1948 देखि 1953 सम्म सचिव रहेका थिए। त्यसपछि भरतराज पौडेलसम्म आइपुग्दा मन्त्रालयले 24 जना सचिव पाइसकेको छ। दीक्षितदेखि पौडेलसम्म आइपुग्दा एकजना महिलाले पनि परराष्ट्र सचिवको जिम्मेवारी पाएका थिएनन्। स्थापना भएको 72 वर्षपछि परराष्ट्र मन्त्रालयले लम्साललाई पहिलो महिला सचिवको रूपमा स्वीकार गरेको छ। बाराको सिमरौनगढ़मा प्रहरीको गोली लागेर मृत्यु भएका युवकको परिवार र आफन्तले बिहिबार प्रदर्शन गरेका छन्। बुधबार सिमरौनगढ़ नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतलाई हाजिर गराउन खोजेको विरोधमा उत्रिएका प्रदर्शनकारीमाथि प्रहरीले गोली चलाउँदा स्थानीय लक्ष्मी मुखियाको मृत्यु भएको थियो। बिहिबार उनका आफन्त र परिवारले मुखियालाई शहीद घोषणा गर्नुपर्ने, परिवारलाई राहत दिनुपर्ने, बुधबार नगरपालिकामा ड्युटीमा रहेका प्रहरी यादवलाई कारबाही गर्नुपर्ने माग राखेर जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालय बाहिर प्रदर्शन गरेका छन्। समाचार संकलन गर्दै गर्दाको समय अवधिसम्म पीडित परिवारले अहिलेसम्म शव नबुझेको पनि जानकारी प्राप्त भएको छ। सर्लाहीको हरिपूर्वा नगरपालिका 6 मा रहेको जयगंगा बचत तथा ऋण सहकारी संस्थाको 5 लाख रुपियाँ नचिनेका व्यक्तिले लुटेका छन्। एनआईसी एसिया ब्याङ्कबाट पैसा निकालेर सहकारी संस्थातर्फ लैजाँदै गरेकाहरूलाई नचिनेका व्यक्तिले गोली हानेर रकम लुटपाट गरेको प्रहरीको भनाई रहेको छ। सहकारी संस्थाका प्रबन्धक रामनाथ राय र निरा राय पैसा लिएर चढेको मोटरसाइकललाई नियन्त्रणमा लिएर रकम लुटपाट गरिएको जानकारी प्राप्त भएको छ। लुटपाटमा संलग्न व्यक्तिहरूको खोजी कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी नायब उपरीक्षक डीएसपी दिपेन्द्र पन्जियारले जानकारी दिएका छन्। बुटोलमा रहेको कान्ति माध्यमिक विद्यालयले धर्मको प्रचार गर्ने खालको प्रश्न पत्र सोधेको छ। विद्यालयले कक्षा 7 को दोस्रो त्रैमासिक परीक्षामा क्रिश्चियन धर्मको प्रचार गर्ने खालको प्रश्न सोधेको जानकारी प्राप्त भएको छ। स्थानीय पाठ्यक्रम अन्तर्गतको हाम्रो बुटोल विषयमा विद्यालयले इसाई धर्मका मात्रै 5वटा प्रश्न सोधेको छ। अन्य धर्मको बारेमा कुनै पनि प्रश्न सोधिएको छैन। धर्मको प्रचार गर्ने खालका प्रश्न सोधिएपछि विद्यालय विवादमा मोचिएको छ। विद्यालयका अनुसार कक्षा 7 को परीक्षामा 250 जना विद्यार्थी सहभागी रहेका छन्। एकमात्र धर्मलाई लक्षित गरेर विद्यार्थीलाई प्रश्न सोधिएको विद्यालयका प्रधानाध्यापक गोविन्द ग्यावालीले स्वीकार गरेका छन्। उनले नियतवश त्यस्तो नगरेको पनि बताएका छन्। नियतवश विद्यालयले त्यस्तो गरेको होइन, भूलवश त्रुटि हुन गएछ उनको भनाइरहेको छ। ग्यावालीले विषयगत शिक्षक कुशल खनाललाई यस सम्बन्धमा स्पष्टीकरण सोधिने बताएका छन्। पाठ्यक्रम निर्माण गर्दा विभिन्न धर्मको विषयमा समावेश भए पनि आफूहरूले प्रश्न पत्र तयार पार्दा एउटा मात्रै धर्मलाई केन्द्रित गरेकाले त्रुटि हुन गएको ग्यावालीले स्पष्ट पारेका छन्। इसाई धर्मको प्रचार लक्षित विद्यार्थीलाई सोधिएको प्रश्नप्रति बुटोल उपमहानगरपालिकाले विद्यालयलाई लिखित स्पष्टीकरण सोधेको छ। 5 दिनभित्र लिखित जवाब पेश गर्न विद्यालयलाई पत्र काटेका छौं। उपमहानगरपालिका माध्यमिक शिक्षा शाखा प्रमुख टीकाराम पन्थीको भनाई रहेको छ। कार्यालय प्रमुखको निर्णय अनुसार विद्यालयलाई कारबाही गरिनेछ। विद्यार्थी संख्याको आधारमा कान्ति मावि देशकै दोस्रो उत्कृष्ट विद्यालय रहेको छ। पोखराको प्याराग्लाइडिङ उडानमा एकद्वार प्रणाली हटाइएपछि विवाद उत्पन्न भएको छ। अहिलेसम्म प्याराग्लाइडिङ व्यवसायको छाता संस्था नेपाल हवाई खेलकुद संस्था नाले शुल्क तोक्ने र पालो प्रणाली अपनाउने गर्दै आएको थियो। संस्थाले व्यवसायीलाई शुल्कदेखि आलो पालोसम्म तोकिदिने कामले सिन्डिकेट हुने र स्वतन्त्र व्यवसायको अधिकार पनि मर्ने भन्दै अहिले व्यवसायीलाई शुल्क तोक्नेदेखि उडान गर्नेसम्मको अधिकार नाले सुम्पिएको छ। संस्थाले व्यवसायीलाई नै शुल्क तोक्न दिँदा र आलो पालो पनि हटाउँदा प्याराग्लाइडिङ क्षेत्रमा मनपरी बढ्ने भन्दै बिहिबार प्यारा पाइलटहरूले उडान ठप्प पारेका छन्। संस्थाले यसअघि उडानमा एक रूपमा कायम गर्ने भन्दै आधा घण्टा उडान भर्दा स्वदेशी तथा विदेशी दुवैसँग 12,000 रुपियाँ र पालो गरेर उडान गराउने व्यवस्था गरेको थियो। संस्थाबाट एकद्वार प्रणाली मार्फत उडान गराउने कि सम्पूर्ण अधिकार व्यवसायीलाई दिने भन्ने विषयमा व्यवसायीकै बीचमा मतभेद रहेको थियो। संस्थाले तोकिदिएको मूल्य महँगो भएको, गतिविधिमा सहयोग नबनेको, सेवा फितलो बनेको र संस्थाले एकाधिकार जमाएको एकाथरी व्यवसायीको गुनासो रहेको छ। उपभोक्ताको लागि दैनिक उपभोग्य शक्तिवर्धक पेय पदार्थ दुधको गुणस्तरमा डेरी सञ्चालकहरूले गम्भीर लापरवाही गरेको पाइएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले गरेको पछिल्लो एक साताको बजार अनुगमनमा उपभोक्ताको लागि बाहिर पठाइने दुधमा कपाल, माटो र बालुवाका कणहरू भेटिएका छन्। यस्तै उपभोक्ताको लागि म्याद सकिएको दुध पुनः प्याक गरेर बजारमा पठाइने गरेको पाइएको पनि विभागले खुलासा गरेको छ। विभागका सूचना अधिकारी एवं प्रवक्ता आनन्द पोखरेलका अनुसार बिहिबार ललितपुरको मिल्क टुडेको फ्याक्ट्री अनुगमनको लागि विभागको टोली पुगेको थियो। अनुगमनको क्रममा म्याद सकिएर बजारबाट उठाइएका दुधका प्याकेटलाई धुलो, हिलो र फोहोर सहित पुनः प्याक गर्न लागि अवस्थामा विभागले फेला पारेको छ। करिब 700 लिटर हाराहारी दुधमा कपालको रौं, माटो, बालुवाको कण र दुधका फोहोर प्याकेटहरू भेटिएका थिए। पोखरेलको भनाई रहेको छ। म्याद सकिएको खान नमिल्ने दुधलाई पुनः बजारमा पठाउन लागि अवस्थामा जफत गरेर नष्ट गरिएको छ। डेरी उद्योगलाई पहिलो पटक भनेर 3 लाख रुपियाँ जरिमाना गरिएको पनि उनले जानकारी दिएका छन्। पोखरेलका अनुसार पछिल्लो समय बजार अनुगमनको क्रममा दुध जन्ने क्षेत्रमा मानव स्वास्थ्यमा असर पर्ने गम्भीर किसिमका हेलचेक्र्याइँहरू देखा पर्न थालेका छन्। सुर्ती जन्ने पदार्थको बिक्री वितरणमा रोक लगाएको काठमाडौँ महानगरपालिकाले बिहिबारदेखि पसलहरूमा अनुगमन सुरु गरेको छ। महानगरपालिकाले सुर्ती, खैनी, गुटखा, पान, पराग जस्ता मुखमा राखेर रस लिने सुर्ती जन्ने पदार्थको बिक्री वितरणमा रोक लगाएको छ। उक्त निर्णय कार्यान्वयन गर्न महानगर प्रहरीको टोलीले किराना पसल, पान पसल र चिया पसलमा अनुगमन सुरु गरेको छ। काठमाडौँ महानगरपालिकाले यसै वर्ष जारी गरेको जनस्वास्थ्य ऐनको दफा 42मा सुर्ती तथा मदिरा जन्ने पदार्थ बिक्री वितरणमा रोक लगाउन वा निषेध गर्न सक्ने व्यवस्था रहेको छ। उक्त व्यवस्था विपरीत सुर्ती जन्ने पदार्थ बिक्री गरेको वा नगरेको अनुगमन गर्न महानगर प्रहरीको 10-10 जनाको समूह पूर्व, पश्चिम, मध्य र उत्तर क्षेत्रमा खटिएको हो। त्यस्तै एक टोली महानगरको केन्द्रबाट खटिएको छ। यो बाहेक सादा पोसाकमा नगर प्रहरी र कर्मचारी पनि अनुगमनमा खटिएका छन्। काठमाडौँ महानगर प्रहरीका कार्यवाहक प्रमुख विष्णु जोशीले पहिलो दिन मात्रै 7 बोरा भन्दा धेरै सुर्ती र गुटखा बरामद गरिएको जानकारी दिएका छन्। भूकम्प प्रभावित जिल्ला जाजरकोटको भेरी नगरपालिका 1 घोयलनेटा गाउँमा झाडा पखलाको संक्रमण देखा परेको छ। तिरपालमा बस्दै आएका 50 जना भन्दा धेरै भूकम्प पीड़ितहरूलाई झाडा पखला देखिएको वडा सदस्य नैनबहादुर विकले जानकारी दिएका छन्। उनका अनुसार भूकम्पपछि तिरपालमा बस्दै आएका पीड़ितलाई 3-4 दिन यता पखलाले सताइरहेको छ। गाउँमा झाडा पखला देखिएपछि बाल बालिका र वृद्ध वृद्धा अलि जोखिममा रहेका छन्। उपचारको लागि सम्बन्धित निकायमा खबर गर्दा पनि अहिलेसम्म कोही नपुगेका र बिरामी तिरपालमै रहेको वडा सदस्य विकको गुनासो रहेको छ। घुयल नेटाका साथै गौरी काँडा, भुन लगायत गाउँमा पनि पखलाका बिरामी देखा परेका छन्। 100 जना भन्दा धेरै घर धुरी रहेका ती गाउँमा धेरै जसोलाई चिसोले सताएको उनले जानकारी दिएका छन्। मणिपाल शिक्षण अस्पतालबाट हराएका तनहुँका संगम मिश्र मृत अवस्थामा भेटिएका छन्। तनहुँ घर भई हाल पोखरा महानगरपालिका वडा नम्बर 16 लामाचौर बस्दै आएका मिश्र गएको सोमबार अस्पतालबाटै हराएका थिए। मिश्र हराएपछि खोजी गर्दै जाँदा सेती नदी माथिको पुलमा उनको परिचय पत्रसँगै कपडा भेटिएको थियो। सेती नदीमा हाम फालेको आशंकामा उनका बुवाले प्रहरीलाई सेती नदीको बाँध खोलेर खोजी गरिदिन आग्रह गरेका थिए। त्यसकै आधारमा हिजो बिहिबार मध्याह्न 12 बजेदेखि 4 बजेसम्म सेतीको बाँध खोलिएको थियो। त्यस क्रममा उनी मृत अवस्थामा भेटिएका हुन्। उनको शवलाई पोस्टमार्टमको लागि पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा पुर्याइएको प्रहरीले जानकारी दिएको छ। घटनाबारे प्रहरीले थप अनुसन्धान गरिरहेको पनि बताएको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट यही मक्सिर 21 गते राति बरामद गरिएको 14 किलो सुन प्रकरणमा हालसम्म 5 जना पक्राउ परेका छन्। सो दिन फ्लाइ दुबईको उडान नम्बर FZ 573बाट आएका गोर्खाका 45 वर्षीय चन्द्र घलेको साथबाट उक्त परिमाणको सुन बरामद गरिएको थियो। अनुसन्धानकै क्रममा हिजो प्रहरीले विमानस्थलका सरसफाई सुपरभाइजर सुशीला पाण्डेलाई नियन्त्रणमा लिएसँगै पक्राउ पर्नेको संख्या 5 पुगेको त्रिभुवन विमानस्थल भन्सार कार्यालयका प्रमुख डाक्टर टोकराज पाण्डेले जानकारी दिएका छन्। उनले भनिन्, फोहोरको भाँडोमा सुन लुकाएर बाहिर ल्याउन संलग्न भएको देखिएपछि सरसफाई सुपरभाइजर पाण्डेलाई नियन्त्रणमा लिएको हो। छानबिन पूरा गरेर सबै सार्वजनिक गर्नेछौ। सो प्रकरणमा विमानस्थल भन्सार कार्यालयका उपसचिव मणिराम पौडेलको नेतृत्वको समितिले छानबिन गरिरहेको छ। सुनसहित पक्राउ परेका घलेको बयानको आधारमा गोर्खाका मिनबहादुर घलेलाई पनि प्रहरीले पक्राउ गरेको थियो। सोही प्रकरणमा विमानस्थलका सरसफाई सहयोगी 2 जना गरी हालसम्म 5 जना पक्राउ गरिएको प्रमुख भन्सार प्रशासक डाक्टर पाण्डेले जानकारी दिएका छन्। प्रदेश अस्पताल स्थापना भएको वर्ष दिन बित्न नपाउँदै प्रदेश स्तरीय अस्पताल अन्यन्त्र सरेपछि मोरङको बेलबारीमा नागरिकहरू जनप्रतिनिधिसँग रुष्ट बनेका छन्। बेलबारीमा प्रहरीले सञ्चालन गरेको प्रदेश स्तरीय अस्पताल मक्सिर 26 गते मध्यरातमा सुनसरीको सदरमुकाम इनरुवा सारिएको थियो। नगरवासीले खबरदारी गरेपछि स्थानीय तहका जनप्रतिनिधि र प्रदेश सांसदहरू अस्पताल फिर्ता ल्याउन जोड गरिरहेका छन्। अस्पताल मक्सिर 26 गते मध्यराती अपहरण शैलीमा सुनसरी जिल्ला समन्वय समितिमा सारिएको भन्दै जनप्रतिनिधिहरूले प्रदेश सरकारसँग फिर्ताको लागि हार गुहार गरिरहेका छन्। पूर्व संचार मन्त्री समेत रहेका सुनसरी क्षेत्र नम्बर 2 का सांसद ज्ञानेन्द्र बहादुर कार्कीले आफ्नो बलमा उक्त क्षेत्रमा अस्पताल लगेको स्रोतको भनाई रहेको छ। जिल्ला समन्वय समितिको इनरुवाको भवनमा उक्त अस्पताल सारिएको छ। बेलबारीमा भने इलाका प्रहरी कार्यालयको पुरानो भवनमा अस्पताल सञ्चालन गरिएको थियो। इलाका प्रहरी नयाँ भवनमा सरेपछि 2079 फागुन 11 गते तत्कालीन प्रहरी महानिरीक्षक धीरज प्रभाव सिंहले अस्पतालको उद्घाटन गरेका थिए। ठाउँ साँगुरो भएको भन्दै प्रहरीले स्थानीय तहलाई समेत जानकारी नदिई मध्यरातमा अस्पताल इनरुवा सारेको आरोप लाग्दै आएको छ। एउटा रमाइलो प्रसंग, बाइक मोटरसाइकल चोरीका घटना धेरै सुनिन्छ, तर चोरिएका बाइक भेटिएका घटना पनि कहिलेकाहीँ प्रकाशमा आउने गरेका छन्। तर बाइक चोरी भएपछि सामाजिक सञ्जालमा सम्बन्धित बाइक धनीले लेखेको स्ट्याटस पढेकै भरमा चोरले बाइक फिर्ता गरेको घटना भने अनौठो नै रहेको छ। भारतको सुरत शहर स्थित मोटा बरछा क्षेत्रमा परेश भाइ पटेल नाम गरेका एकजना व्यवसायीको बाइक चोरी भयो। उनी आफ्नो कार्यालय भवनको पार्किङमा बाइक राखेर गएका थिए, तर कार्यालयबाट फर्कँदा उनको बाइक चोरी भइसकेको थियो। बाइक चोरी भएपछि उनले सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेखे। उनले लेखेका थिए, श्रीमान सज्जन चोर, तपाईले मेरो बाइक त लैजानु भयो, तर चापी आरसी रजिस्ट्रेसन सर्टिफिकेट बुक बिना बाइक चलाउन तपाईलाई समस्या हुन्छ। त्यसैले बाइकको चापी र आरसी बुक मैले पार्किङमै जेनेरेटरको माथि कुनामा राखिदिएको छु, त्यो लैजानु होला। तपाई मेरो चिन्ता नगर्नु, म साइकलबाट नै गुजारा चलाउँछु। उनको यो पोस्ट निकै भाइरल बन्यो र चोरले 2 दिनमै 11 डिसेम्बरका दिन बाइक जहाँबाट चोरेको हो त्यही ठाउँमा ल्याएर राखिदिए। त्यसो त परेश भाइले बाइक चोरी भएको बारे प्रहरी कार्यालयमा उजुरी गरेका थिए, तर सज्जन चोरले बाइक फिर्ता गरिदिएपछि उनले प्रहरी कार्यालयमा गएर उजुरी फिर्ता समेत लिएका छन्। यति बेला यो विषयले भारतमा निकै चर्चा पाएको छ। युक्रेनले असैनिकीकरण गर्ने बारे वार्ता गर्न नचाहेकै कारण रुसले सैन्य कारबाही जारी राख्न बाध्य भएको रुसले दावी गरेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन असैनिकीकरणको लागि तत्पर नभएकाले सैन्य लगायतका अन्य उपायहरू अवलम्बन गर्न रुस बाध्य भएको बताएका छन्। जब रुसले आफ्नो विशेष सैन्य कारबाहीको लक्ष्य भेट्छ तब शान्ति आउँछ भन्दै पुटिनले चेतावनी दिएका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।